12औं भागय् थ्यंकाः झी हनेबहःम्ह नेवाः राष्ट्रिय नेवाः मुक्ति मोर्चाया न्हापांम्ह नायः भाजु झी दिलिप महर्जनज्यूयात चाहिँ थौं झी प्रमुख अतिथि रूपं चाहिँ थन ब्वने खन। झी नेवाः जुयाः चाहिँ झी नेवाःतय् लागि चाहिँ हक हितया लागि चाहिँ एक न्हापांनिसें झी आवाज उठे यानादीगु झी नेकपा या चाहिँ नेवाः राष्ट्रिय मुक्ति मोर्चा। उकिं झीत चाहिँ अधिकारया लागि छगू चाहिँ झीसं चाहिँ न्ह्यःने वनाच्वंपति छगू चाहिँ पार्टी नं खः, थ्व पार्टी संगठन। झी नेवाःतय्सं चाहिँ स्वायत्त राज्य चाहिँ माग यानाच्वंगु दु। भरोसा काये झीसं चाहिँ नेवाः राष्ट्रिय मुक्ति मोर्चाया साथ सहयोगं झी नेवाः फुक्कं छप्पँ जुयाः, छधी छप्पँ जुयाः चाहिँ झीसं चाहिँ याकनं हे आः झी थ्व सरकार नाप आः मेगु सरकार वयुपति टाइमय् चाहिँ झीसं चाहिँ नेवाःतय् चाहिँ स्वायत्त राज्य वइ धइगु चाहिँ भरोसा काये। थ्व सरकार नाप चाहिँ झी ल्वाये नेवाः स्वायत्त राज्य लागि, उकिया लागि चाहिँ दिलीप बा, झी नेवाः राष्ट्रिय मुक्ति मोर्चाया न्हापां नायः नाखें चाहिँ आःयापिं झी फुक्क नेवाः राष्ट्रिय मुक्ति मोर्चाया चाहिँ साथ भरोसा दइ धइगु आशा यानाः चाहिँ थौंया मू पाहां झी दिलीप महर्जनज्यूयात चाहिँ लसकुस याये नापं थन झायादीपिं सकसितं लसकुस। छधी छप्पँ जुयाः चाहिँ झीसं चाहिँ याक
यक्व यक्व सुभाय्। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी आजको प्रमुख अतिथिज्यूलाई आयोजक टिमको तर्फबाट प्रेस विज्ञप्ति हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा म प्राविधिकमा रहनुभएको मित्र विष्णु सुनखडाज्यूलाई स्क्रिनमा हाम्रो विज्ञप्तिलाई सेयर स्क्रिन गरिदिनु हुनको लागि, सेयर गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। हाम्रो विज्ञप्तिलाई चाहिँ यो स्क्रिनमा सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आयोजक टिमको तर्फबाट आजका प्रमुख अतिथिज्यूलाई प्रेस विज्ञप्ति हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेको हुँदा यसमा भएको लेखिएको कुरालाई म वाचन गरेर यहाँहरू समक्ष राख्न चाहन्छु। आजको मिति रहेको छ नेपाल सम्बत 1141 थिल्लाथ्व नवमी तिथि, 23 डिसेम्बर 2020। प्रेस विज्ञप्ति। गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्तावमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नेपालको संविधानको मर्म विपरीत अलोकतान्त्रिक ढङ्गबाट संसद विघटन गर्दै मध्यावधि चुनावको घोषणा गर्नु अत्यन्तै निन्दनीय र भर्त्सनालायक छ। आफ्नो पार्टीभित्रको आन्तरिक किचलो व्यवस्थापन गर्न नसकेर सन्काहा पारामा लिएको यो असंवैधानिक कदमले ओलीको सर्वसत्तावादी निरङ्कुश चरित्र त उदाङ्गो पारेको छ नै, त्यसभन्दा ज्यादा यसले देशलाई थप अन्योलता र अस्थिरतातर्फ धकेलेको छ। यो निर्णयबाट प्रतिगमनकारीहरूलाई टेवा पुग्ने र गणतन्त्र, सङ्घीयता, समावेशिताको हालसम्मका उपलब्धिहरूलाई चोट पुग्ने सम्भावना बढेको साथै कोभिडको कारण चरम आर्थिक सङ्कटको बेला देशले अर्को भद्दा चुनाव वहन गर्न नसक्ने ठहर गर्दै यो कदम तत्काल फिर्ता लिन नेवाः पहिचान नेवाः राजनीतिक अभियान जोरदार माग गर्दछ। साथै यो घटनासँगै देशले जनताबाट प्रत्यक्ष निर्वाचन, कार्यकारी राष्ट्र प्रमुख, पूर्ण समानुपातिक संसद र विषयविज्ञ मन्त्री रहने प्रगतिशील लोकतान्त्रिक प्रणाली अबको विकल्पको रूपमा खोजेको देखिएको छ। यसै सुदृढ विकल्पको पक्षमा उभिँदै जननिर्वाचित संसदमाथि केपी शर्मा ओलीको असंवैधानिक कुका विरुद्ध उत्रन समेत देश विदेशमा रहने सम्पूर्ण देशभक्त नेपालीहरूमा अपिल गर्दछौँ। संयोजक गंगाबहादुर नेमकुल, नेवाः पहिचान नेवाः राजनीतिक अभियान। यक्व यक्व सुभाय्। हामीले यो प्रेस विज्ञप्तिलाई आजका प्रमुख अतिथिज्यू समक्ष हस्तान्तरण गर्न लागिरहेका छौँ। हस्तान्तरण हाम्रो सभापतिज्यूबाट नै गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी मुख्य भागमा आइपुगिसकेका छौँ र आजको हाम्रो अतिथिज्यूलाई हामीले समय दिनेछौँ र अतिथिज्यूलाई समय दिनुभन्दा अगाडि यहाँलाई केही कुराहरू यहाँ समक्ष राख्न चाहेँ। आयोजक टिमको तर्फबाट आजको प्रमुख अतिथिज्यूलाई प्रश्न अथवा जिज्ञासा राख्नेछौँ र जिज्ञासामा आधारित रहेर उहाँले आफ्नो भनाइहरू राखिसके पछाडि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई प्रश्न र जिज्ञासा राख्नको लागि 2 देखि 3 मिनट समय दिने नै छौँ र उक्त समयमा यहाँहरूले हामीलाई ह्यान्ड राइज गरेर सङ्केत गरिदिनु हुन, साथसाथै हामीलाई मेसेज गरेर पनि सङ्केत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको समय म हाम्रो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु र सबभन्दा पहिला आयोजक टिमको तर्फबाट हाम्रो जिज्ञासा राख्न गइरहेको छु। जिज्ञासा रहेको छ, वर्तमान समयमा हाम्रो देशको राजनीति गम्भीर मोडमा पुगेको छ। यो अवस्थामा नेवा पहिचानको मुद्दा संशोधन गर्न र गराउन अबको आन्दोलनको स्वरूप के कस्तो हुन जरुरी छ? यस विषयमा आफ्नो विचार धारणाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय र यो स्क्रिनलाई आजका प्रमुख अतिथि हनेबहःम्ह भाजु दिलिप महर्जनज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। सुभाय्।
धन्यवाद। हाम्रो नेपालको इतिहासमा लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका अधिकार, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, सबै अधिकारको निम्ति नेपाली जनताले लामो सङ्घर्षबाट प्राप्त गरेका, आज जुन प्राप्त अधिकार कुण्ठित हुने गरी अलोकतान्त्रिक, असंवैधानिक ढङ्गबाट संसदलाई विघटन गरी एउटा प्रतिगमनतिर धकेल्ने काम वर्तमान प्रधानमन्त्रीले जे गर्नुभएको छ, त्यसले मलाई लाग्छ सम्पूर्ण नेपाली जनताको भावनालाई नै कुण्ठित गरेको छ। अर्को विशेष गरी हामी उत्पीडित सम्पूर्ण जनजाति मधेसी समुदायलाई पनि यसले धेरै अपमानित गरेको हामी महसुस गरेका छौँ। मलाई लाग्छ नेपाली जनता सधैँ सधैँ आफ्नो प्रगतिको निम्ति, मुक्तिको निम्ति सधैँ सधैँ न्याय र समानताको लागि लड्दै भिड्दै आएको हाम्रो इतिहास छ। अहिलेको समयमा पनि मलाई लाग्छ तपाईँ हामी सबै प्रतिगमनलाई सच्याउनको निम्ति हामी सबै आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउनु र आफ्नो आफ्नो ठाउँबाट सबैले आफ्नो ढङ्गबाट प्रतिरोध गर्नु नै प्रतिगमन सच्याउनको लागि दबाब दिनु अहिलेको आवश्यकता छ भन्ने कुरा मलाई अहिले चाहिँ तपाईँ हामी सबैले बोध गर्नुपर्ने अवस्थामा हामी छौँ। जसको लागि मलाई लाग्छ अहिले सम्पूर्ण नेवा जातिमा पनि एउटा आफूले प्राप्त गरेका अधिकार कुण्ठित हुँदा नेवा जातिमा पनि हामी यो प्रतिगमनलाई सच्याउनको निम्ति दबाब दिनुपर्छ र सङ्घर्ष गर्नुपर्छ भन्ने भावले छलफल सत्य कम्युनिस्ट साँच्चै हो भने कि सबै उत्पीडित जाति वर्ग क्षेत्रलाई उत्पीडितलाई न्याय दिने हो, उत्पीडितलाई सम्मान गर्ने हो। यदि त्यो सम्मान गर्न सकेन भने कि त्यो कुनै पनि हालतमा कम्युनिस्ट बन्न सक्दैन। त्यसकारण अहिले पनि कम्युनिस्ट पार्टीमा म पनि छु। त्यो कम्युनिस्ट पार्टी साँच्चै कम्युनिस्ट पार्टी हो भनेदेखि त्यो कम्युनिस्ट पार्टीले सबै उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गलाई समान न्याय समानताको अधिकार सबै अहिले नेपालको परिवेशमा जुन हामीले मुद्दा उठाएका छौँ, यो नेवा मण्डललाई नेवा राज्य घोषणा गर्नुपर्छ भनेर हामीले आवाज उठेका छौँ, कुरा उठाएका छौँ। त्यो आवाज मलाई लाग्छ अहिले पनि सही छ, हिजो पनि सही छ। त्यो आवाजलाई निरन्तर रूपमा उठाउँ। हिजो हाम्रो शक्ति हुँदा जुन नचाहेर पनि हाम्रो मुद्दामा समर्थन गर्थ्यो, आज हामी अलिकति कमजोरी भएको उनीहरूले पनि सोचेका छन् होला। तर मलाई लाग्छ यो सत्य र न्याय या हामीले जुन मुद्दा उठाएका छौँ सही भएको कारणले हामी नेवारहरूमा पनि एउटा बहस चलाउँ। सत्य न्याय यो नेवार राज्य भनेको नेवार राज्य बिना नेवारको भविष्य सुनिश्चित हुँदैन भन्ने कुरा नेवारहरूले पनि बुझौँ। मलाई लाग्छ नेवारहरू हिजो ठुल्ठुला आन्दोलन, ठुल्ठुला सङ्घर्षहरू सफल गर्न जसरी नेवारहरूले होमिएपछि सफल हुन्थ्यो, अब नेवार राज्य अधिकार लिनुको लागि पनि मलाई लाग्छ हामी सबै एक ठाउँमा बस्न सक्यौँ। एक ठाउँमा बसेर एउटा राजनीतिक अभियान, तपाईँले जसरी राजनीतिक अभियान चलाउनु भएको छ, त्यो राजनीतिक अभियान यो नेवाः आन्दोलन तयारीको लागि पनि हामी अगाडि बढ्न भयो भनेदेखि मलाई लाग्छ हामीले जुन मुद्दा उठाएका छौँ मुद्दा चाहिँ सही छ, यो सही न्याय छ। अहिले अन्यायको विरुद्ध हामी लड्नु पर्ने अवस्था फेरि पनि छ भन्ने कुरा मलाई लाग्छ। अहिले हामी आँटिनु पनि पर्दैन, अलिकति मेहनत हामीले गर्नुपर्ने अवस्था आएको छ, गरौँ, हामी सकिन्छ, हामीले ल्याउन सकिन्छ भन्ने कुरा हामीले विश्वास चाहिँ लिनुपर्छ भन्ने कुरा लाग्छ मलाई।